तालमेलको मोडालिटी सार्वजनिक गर्न गठबन्धन दलको बैठक बस्दै भागबण्डा मिलाउनै सकस। यो सरकार बनेपछि अर्थतन्त्र सङ्कटग्रस्त, अर्थप्रणाली अदृश्य तत्त्वको हातमा गएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेको जिकिर। काङ्ग्रेसमा उम्मेद्वार सिफारिस गर्दा पैसाको चलखेल, एमालेमा आकांक्षीको लर्को। अर्थमन्त्री जनार्दन शर्मासँग बयान लिनुपर्छ पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण लोहनी। अर्थमन्त्री जनार्दन शर्मा छानबिनको दायरामा आउनुपर्ने ठोकुवा। नेता राजेन्द्र लिङ्गदेलको दाबी, बैंकमा पैसा छैन, भ्रष्टाचारी नेताहरूको घर घरमा छ, छानबिन हुनुपर्छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीले एमसीसी रोक्ने आत्तीय नेताहरू उम्मेदवारी सिफारिस गर्दा कुनै पनि रकम नलिन काङ्ग्रेसको निर्देशन। ललितपुरमा नेकपा एकीकृत समाजवादीले मेयर माग्दा गठबन्धनलाई निकै ठुलो सकस। सरकारले पेट्रोलियम पदार्थको वैज्ञानिक व्यवस्था गर्ने यी नेताको भनाइ। गठबन्धनमा भागबण्डाको सकस, अधिकांश जिल्लामा उम्मेद्वारबारे मिलेन कुरा, शीर्ष नेताहरूलाई टुङ्ग्याउन दिने निष्कर्ष। कम्युनिस्टको वंशनाश गर्न हिँडेका कंस प्रचण्ड र माधव कुमार नेपाल हुन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ। समस्याबाट भाग्दै अर्थमन्त्री जनार्दन शर्मा गवर्नरमा दोष थुपारेर आफू चोखो हुने प्रयास गरेको एमालेको आरोप। घेराबन्दीको शिकार बनेका ओली आफै माझी बनेर जाल हान्ने तयारीमा। र एमाले नेता गुरागाईमाथि आक्रमण भएको एक दिनपछि अवस्था गम्भीर, नेकपा एमालेमा रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, दर्शकबिन देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहायता परियोजना एमसीसी सङ्घर्षको बलमा रोक्ने घोषणा गरेपछि एमसीसी पास गर्ने नेताहरू आत्तिएको अवस्था रहेको छ। नेकपाको हालै सम्पन्न केन्द्रीय समितिको 12औं बैठकबाट यस्तो निर्णय भएको छ। बैठकका निर्णय कार्यान्वयन गर्न नेत्रविक्रम चन्द विप्लवले जारी गरेको आन्तरिक परिपत्रमा भनिएको छ, एमसीसीले अधिग्रहण गरेको जमिन जनताको सङ्घर्षको बलमा रोक्ने, त्यसका निमित्त सम्बन्धित जिल्लाहरूले व्यापक तयारी गर्ने समेत चेतावनी दिएका छन्। त्यस्तै 6 कम्युनिस्ट पार्टीसँग मिलेर एमसीसी विरुद्ध सङ्घर्षका कार्यक्रम पनि सञ्चालन गर्ने पत्रमा उल्लेख गरिएको छ। अन्ततः नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहायता परियोजना एमसीसी सङ्घर्षको बलमा रोक्ने निर्णय गरेपछि काङ्ग्रेसका कतिपय नेताहरू आत्तिएको अवस्था रहेको छ। नेत्रविक्रम चन्द विप्लवले निकै खतरनाक र कडा एक्सन चालेको भन्दै यति बेला आत्तिएको अवस्था रहेको हो। दर्शकबिन, एमाले नेता गुरागाईमाथि आक्रमण भएको अवस्थामा उनी गम्भीर रहेका छन्। दर्शकबिन, नेकपा एमालेका धनकुटाका एक नेतामाथि खुर्पा प्रहार भएको अवस्थामा उनी गम्भीर घाइते भएका हुन्। नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य गोपाल गुरागाईमाथि शनिबार खुर्का प्रहार भएको हो। धनकुटा स्थित घरैमा बसिरहेका बेला उनीमाथि छिमेकी 23 वर्षीय दिनेश पोखरेलले खुर्पा प्रहार गरेको र अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले धनकुटाले जानकारी दिएको छ। गुरागाईको आँखामाथिको भागमा निकै गहिरो चोट परेको छ। प्रहरीका अनुसार उनको अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको अवस्था रहेको छ। दर्शकबिन, उनीमाथि आक्रमण भएको किन भएको भनेर अनुसन्धान भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। यसैबीच यता आसन्न स्थानीय तह निर्वाचनका लागि एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपाल नै प्रमुख कमान्डर बनाएको छ। शनिबार आइतबार बसेको केन्द्रीय सचिवालय बैठकले माधव कुमार नेपाल नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गरेको हो। नेपालको संयोजकत्वमा 1111 सदस्यीय निर्वाचन परिचालन समिति गठन भएको एकीकृत समाजवादीले जानकारी दिएको छ। निर्वाचन परिचालन समितिमा केन्द्रीय कमिटी, तिनैवटै केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी एवं सदस्यहरू रहेका छन्। त्यस्तै केन्द्रीय परिषद सदस्य, केन्द्रका पदाधिकारी, जिल्ला अध्यक्ष, जनसङ्गठनका केन्द्रीय पदाधिकारीहरू समेत सदस्य रहेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण लोहनीले अर्थमन्त्री जनार्दन शर्मा छानबिनको दायरामा आउनुपर्ने बताएका छन्। अमेरिकाबाट आएको अवैध रकम छोड्न दबाब दिने अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन हुनुपर्ने र उनीसँग बयान लिनुपर्ने डाक्टर लोहनीले बताएसँगै राजनीतिक विरोध तरङ्गिएको छ। देउवा सरकारका अर्थमन्त्रीले अवैध र कानुनी भनेर एउटा मित्र राष्ट्रले रोक्न अनुरोध गरिएको 40 करोड रकम बारे अनुसन्धान हुँदाहुँदै किन छोडिदिनु भयो भनेर निर्णय गरियो भनेर प्रश्न गरेका छन्। यसबारे अविलम्ब छानबिन पर्नुपर्छ र अर्थमन्त्रीसँग बयान लिनुपर्छ लोहनीको भनाइरहेको छ। सत्तामा बस्नेहरूको अराजकता र भ्रष्टाचार प्रवृत्तिको कारणले आज श्रीलङ्काको अर्थतन्त्र बेहाल बन्न पुगेको लोहनीले सामाजिक सञ्जाल मार्फत बताएका छन्। यस्तो नहोस् भन्नका लागि पनि अर्थमन्त्रीसँग बयान लिन आयोग गठन गरिहाल्नुपर्ने लोहनीले जोड दिएका छन्। यसबारे सांसदका समितिहरू सक्रिय हुनुपर्ने पनि उनले जोड दिएका छन्। दर्शकबिन, यसैबीच यो सरकार बनेपछि अर्थतन्त्र सङ्कटग्रस्त, अर्थप्रणाली अदृश्य तत्त्वको हातमा गएको एमाले निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन सरकार बनेपछि मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त भन्दै गएको आरोप लगाएको हो। आफूले सरकार छोड्दा अर्थतन्त्र सुदृढ रहे पनि नयाँ सरकार बने लगत्तै अर्थतन्त्रमा विकृति सुरु भएको आरोप उसले लगाएको हो। एमालेसँग आबद्ध तीन पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे तथा डाक्टर युवराज खतिवडा सहितका नेताहरूले आइतबार संयुक्त पत्रकार सम्मेलन जारी गरी यस्तो बताएका हुन्। सम्मेलनमा राष्ट्रिय आयोजना आयोगका पूर्वाध्यक्ष दुई डाक्टर प्रसाद पुष्पराज कणेल र डाक्टर दिनेश चन्द्र देवकोटा समेत उपस्थित रहेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छाड्दा वार्षिक विपेषण झण्डै 10% बढेको थियो। वार्षिक कारोबारमा 1 अर्ब 23 करोड भुक्तानी बचत थियो। विदेशी मुद्रा सञ्चित 14 खर्ब पुगेको थियो। त्यस बेलाको विदेशी मुद्रा सञ्चितले 11 महिनाभन्दा बढीको वस्तु आयात धान्न सकिने अवस्था रहेको थियो। पत्रकार सम्मेलनमा ती तीन अर्थमन्त्रीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्यक्रममा पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकारले अर्थतन्त्र जोखिममा पारेको आरोप लगाएका छन्। यो सरकारले विभिन्न खाले भ्रष्टाचार गरेको समेत यति बेला ती नेताहरूले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशमा राजनीतिक व्यवस्था परिवर्तन भए तापनि जनताको अवस्था उस्तै रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। आइतबार हेटौडामा भएको विरोध कार्यक्रम कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश टाँट पल्टिनबाट जोगाउन सरकारसँग कुनै योजना नै नभएको दावी गरेका छन्। यसैबीच बैङ्कमा पैसा छैन तर नेताहरूको घर घरमा छ, भ्रष्टाचारी नेताहरूको छानबिन गर्नुपर्छ उनले बताए। काङ्ग्रेस एमाले माओवादीले देश टाँट पल्टाए, विदेश वैदेशिक ऋण अनुत्पादक क्षेत्रमा लगानी भयो। उनले भने मुलुक असफल राष्ट्रको बाटोमा गएको बताएका छन्। नेपाललाई श्रीलङ्का बनाउन खोजियो, काङ्ग्रेस एमाले माओवादीलाई असफल हुने छुट छ, मुलुक असफल बनाउने छुट छैन। उनले देशले काङ्ग्रेस एमाले माओवादीको विकल्प खोजिरहेको समेत दावी गरेका छन्। मुलुकमा राष्ट्र र हिन्दू राष्ट्र आवश्यक रहेको उनको ठम्मै रहेको छ। ठिक पार्टी र ठिक नेता चिन्न नसकेकाले जनताले दुःख पाए। 15 वर्ष पार्टी चलाउँदा केही गर्न नसक्नेले फेरि केही गर्लान् भन्ने अब आशा नगर उनले बताएका छन्। उनले भने पार्टी प्रमुख वा प्रधानमन्त्री दुई पटक नेतृत्व गर्दा पनि केही गर्न नसक्नेलाई फेरि मौका दिन नहुने दावी गरेका छन्। दर्शकबिन, यति बेला भ्रष्टाचारको चङ्गुलमा देश फसेको उनले बताएका हुन्। दर्शकबिन, गठबन्धन सरकारलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नालायकी र आपराधिक गठबन्धन सरकार भनेपछि यति बेला हंगामा मचिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारलाई गाली गर्दै भने नेपाल श्रीलङ्काकै बाटोमा हिँडिरहेको टिप्पणी गरेका छन्। एमाले निकट शिक्षक सङ्गठनको राष्ट्रिय महाधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै उनले पाँच दलीय गठबन्धनका कारण देश श्रीलङ्का जस्तै टाँट पल्टिने अवस्थामा पुगेको आरोप लगाएका छन्। अहिले हेर्नुहोस् त, देशको अर्थतन्त्र केही समयपछि तलब पाउनु भएन भने अनौठो नमान्नुहोला, ज्येष्ठ नागरिकलाई भत्ता दिन सकेन, पैसा छैन दिने उनले बताएका छन्। उनले भने धेरै योजना र ठुला आयोजनाहरू काटिएका छन्। देश यस्तो अवस्थामा पुग्दा सत्ता गठबन्धन खुसी भएको छ टिप्पणी गरेका छन्। यसैबीच उनले अहिले विदेश जान चाहनेहरूलाई दिन सक्ने डलर नेपाल राष्ट्र बैङ्कसँग छैन, देशको पैसा बाहिरै कारोबार भइरहेको छ, चरम भ्रष्टाचार गरिरहेका छन्। यो कुरा सरकारमा बसेका गठबन्धनवालाहरूले बुझेकै छैनन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले देशको अर्थतन्त्र गठबन्धनले ध्वस्त बनाएर देशलाई बर्बाद बनाउँदै लगेको बताएका छन्। केपी शर्मा ओलीले देश असफल राष्ट्रतिर जाने अवस्था आउन लागेको पनि उल्लेख गरेका छन्। उनले देशमा चरम भ्रष्ट छाएको पनि बताएका छन्। साथै केपी शर्मा ओलीले विद्यार्थीलाई जीवनोपयोगी शिक्षा दीक्षाका दिनका लागि पनि शिक्षकसँग आग्रह गरेका छन्। यसैबीच दर्शकबिन, राष्ट्रिय युवा संघ नेपालले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध सांकेतिक सडक प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै संघका अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले अर्थमन्त्री शर्मालाई जेल सजाय हुनुपर्ने माग गरेका।